स्वागत छ तपाईलाई हाम्रो च्यानल निखिल जिटिएममा। Please don't forget to like and subscribe our channel.
वृन्दहरू, तपाईले भाइरल बोय अशोक दर्जीको गीतलाई निकै नै रुचाउनु भएको छ। उहाँको गीत रेगुलर सुन्दै आउनु भएको छ, उहाँको गीतलाई मन पराइदिरहनु भएको छ र एक हप्तामै उहाँको मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीतले 39,12,512 भ्यू प्राप्त गरेको छ र हालसम्म उक्त गीतलाई 156K अर्थात् 1,56,000ले लाइक गर्नु भएको छ र गीतमा 20,000 भन्दा बढी कमेन्ट्सहरू प्राप्त भएका छन्। आदरणीय दर्शकवृन्दहरू, आज हामी अशोक दर्जीको घर निर्माणका लागि प्राप्त सहयोगको विषयमा कुराकानी गर्दैछौँ। देश तथा विदेशबाट धेरै सहयोग प्राप्त भएको छ, जुन कुराको जानकारी गायक तथा संगीतकार टंक बुढाथोकीले दिएका छन्। र तपाईँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अशोक दर्जीको घर निर्माणका लागि सहयोगी मनहरूले सेवा अर्थात् भनौँ सहयोग गर्न पाउनेछन्। आदरणीय दर्शकवृन्दहरू, यति बेला अशोक दर्जीको जीवनै चेन्ज भएको छ। उनले शिक्षामा अग्रसर भएका छन्। अशोक दर्जी झापाको एक निम्नवर्गीय परिवारका एक बालक, जसको आवाजमा जादु छ र आवाजको जादु उनकै एरियामा, उनकै क्षेत्रमा मात्रै फैलिएको थियो। अहिले भने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण देशवासीले, सम्पूर्ण नेपालीहरूले अशोक दर्जीको आवाजलाई मन पराएर उहाँको भिडियोलाई पटक पटक, धेरै पटक हेरिरहनु भएको छ। त्यसको पछिल्लो उदाहरण उहाँको भिडियोले बनाएको विभिन्न रेकर्डहरू नै हो। आदरणीय दर्शकवृन्दहरू, युट्युबमा मे 9 का दिन 2018 अर्थात् भनौँ मे 9 मा गीत सार्वजनिक गरिएको थियो र अहिले आजको कुरा गर्नुपर्दा मे 16 हो र यसरी हिसाब गर्न सक्नुहुन्छ तपाईँले, एक हप्ताकै अवधिमा 39 लाखभन्दा माथिको भ्यू प्राप्त गरेको छ अशोक दर्जीको गीतले। र अशोक दर्जी यति बेला आफ्नो उज्जवल भविष्यको सङ्घारमा त छन् नै, तर उनको परिवार भने अझै पनि उही अवस्थामा रहेको छ। तसर्थ उनको परिवारलाई सर्वप्रथम त एउटा बस्ने घर निर्माणका लागि सबैले आफ्नो तर्फबाट सेवा र सहयोग गरिरहेका छन्। यसैबीच टंक बुढाथोकीले आफ्नो फेसबुक मार्फत अशोक दर्जीको घर निर्माणका लागि प्राप्त सहयोगको विषयमा जानकारी दिएका छन्। उनले लेखेका छन्, अशोक दर्जी बाबुले सायद हामीले कुरा गरेको सुनेर मसँगको दोस्रो भेटमा भनेको होला, दादा हाम्रो घर बन्छ हो, मैले भनेको थिएँ बन्छ। आज हाम्रो होइन अशोकको सपना पूरा हुँदैछ, धेरैजनाले सहयोग गर्दै हुनुहुन्छ। अहिले पहिलो यो मेरो पोस्टमा केही सहयोगीहरूको नाम हृदयदेखि लिन चाहन्छु र धन्यवाद दिन चाहन्छु भनेर ग्रीष्मा पोखरेल अस्ट्रेलियाबाट रु 5000 सहयोग गरेको जानकारी गराउनु भएको छ टंक बुढाथोकीले। कवि चापागाई युएईबाट रु 5000, किरण थापा साउदीबाट रु 10,000, सफल श्रेष्ठ रु 5000, कृष्ण नेपाली कोरियाबाट रु 5000, रमेश परियार मलेसियाबाट रु 6347, भीम एम छेत्री पाण्डे युएसएबाट रु 19,173 रुपियाँ, तेन्जिङ शेर्पाले युएसएबाट ओसो मनी एक्सचेन्जबाट 15,000 पठाउनु भएको छ अरे। डिबी सरले युएसएबाट $100 पठाउनु भएको छ, अर्थात् भनौँ 10,000, लगभग 10,000 रुपियाँ। त्यस्तै सन्दीप सुवेदीले 100 युरो पठाउनु भएको छ। सन्जोग सोनम शेर्पाले युएस डलर 400 पठाउनु भएको छ। ग्याल्जेन लामाले 79,000 रुपियाँ पठाउनु भएको छ। पोस्ट थापाले 5,000, उत्तम भण्डारीले 5,000, त्यस्तै मन्जिल कामना तमुसयोले हङकङबाट 10,000 पठाउनु भएको जानकारी टंक बुढाथोकीले आफ्नो फेसबुकबाट दिएका छन्। र तपाईँहरू पनि अशोक दर्जीका नाममा पैसा पठाउन चाहनुहुन्छ भने सिधै कसैको हातमा नपठाई, अलिकति विश्वासिलो अविश्वासिलो कुरा आउन सक्छ, बैंककै खातामा चाहिँ जम्मा गरिदिनु भयो भने सेवा र सहयोगको हातहरू जुर्मुरायो भने अशोक दर्जीको राम्रो परिवार बस्ने थियो भन्ने लाग्छ भने अशोक दर्जीको घर निर्माणमा सहयोग गर्नुहुन सबैलाई अनुरोध गर्दै अशोक दर्जी ट्रस्ट खोलिएको छ। एकाउन्ट नम्बर रहेको छ 214000503901। एकाउन्ट नम्बर फेरि 214000503901। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको खाता नम्बर हो। स्विफ्ट कोड चाहिँ RBBANPKA रहेको छ। र अशोक दर्जीको घर निर्माणका लागि 15 लाखसम्मको सहयोगको आशा गरिएको छ। हामीले अशोक दर्जीको राष्ट्रिय वाणिज्य बैंकको खाता नम्बर तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिएका छौँ। तपाईँहरू यदि सहयोगी हुनुहुन्छ भने कृपया तपाईँहरूले रकम देश तथा विदेशबाट जहाँसुकैबाट पठाउन सक्नुहुन्छ। र अशोक दर्जीको गीतलाई धेरैले रुचाउनु भएको छ, धेरैले मन पराउनु भएको छ। टंक बुढाथोकीको युट्युब च्यानलबाट हालिएको उक्त गीत निकै नै भाइरल भइरहेको छ र उनले विभिन्न रेकर्डहरू कायम गरिरहेका छन्। यसपूर्व चलेका सेलिब्रेटीहरूले पनि बनाउन नसकेको रेकर्ड अशोक दर्जीले बनाइरहेका छन् र अशोक दर्जीको नाममा यति बेला युट्युबमा धेरैभन्दा धेरै भिडियोहरू भेटिन्छ।
र टङ्क बुढाथोकीकै युट्युब च्यानलको कुरा गर्ने हो भने पनि उनको युट्युब च्यानलले 1 लाख सब्सक्राइबर पनि प्राप्त गरेको थिएन, जति बेला अशोक दर्जीका भिडियोहरू उक्त च्यानलमा थिएनन्। अहिले 2,25,000 भन्दा माथि सब्सक्राइबर्स भइसकेका छन्। यो अशोक दर्जीकै माया र अशोक दर्जीको स्वर, अशोक दर्जीप्रतिको सबैको सहानुभूतिले गर्दाखेरि नै हो जस्तो लाग्छ हामीलाई। र यति बेला म युट्युबमा प्राप्त कमेन्टहरू पढ्न चाहन्छु। एकदमै राम्रो छ, धेरै धेरै धन्यवाद भनेर हेमन्त कुँवरले भन्नुभएको छ। सो स्विट भोकल भोइस अशोक भाइ, बेस्ट अफ लक भनेर अमित खत्रीले लेख्नु भएको छ। अशोक भाइ, तिमी सधैँ यसरी नै गीत गाउनु अनि स्टडी पनि सँगै लानु, स्वरको खानी छौ भनेर चाहिँ सीता उप्रेतीले भन्नुभएको छ। अति मिठो गीत, बेस्ट अफ लक अशोक भाइ भनेर सङ्गीता जिरेलले भन्नुभएको छ। धेरैभन्दा धेरै साथीहरूको पोजिटिभ कमेन्टहरू प्राप्त भएको छ। टङ्कजी, हजुरलाई धेरै धेरै धन्यवाद अशोक भाइको प्रतिभालाई वर्ल्डको अगाडि ल्याइदिनु भएकोमा भनेर चाहिँ अमित खतिवडाले भन्नुभएको छ। अन्य साथीहरूले पनि धेरैभन्दा धेरै राम्रोभन्दा राम्रो कमेन्ट गर्नुभएको छ। र नेपाल ट्रेन्डिङको यति बेला नम्बर 2 मा रहेको छ अशोक दर्जीको उक्त गीत। विभिन्न देशहरूमा उक्त गीतले ट्रेन्डिङमा आफ्नो स्थान ओगट्न सफल भएको थियो। यसैबीच अर्को एउटा आश्चर्यजनक, अर्को एउटा रोचक खबर पनि प्राप्त भएको छ। कतारमा रहेका नेपाली दाजुभाइहरूलाई कतिको थाहा छ, कतारको ट्रेन्डिङ नम्बर 1 मा अशोक दर्जीको मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत रहन सफल भएको थियो। यो सम्भवतः नेपालीहरूका लागि निकै नै ठुलो कुरा हो र यस्ता केसहरू, यस्ता कुराहरू अलिक कमै मात्र देख्न पाइन्छ विदेशी भूमिमा। कतारमा पनि ट्रेन्डिङ नम्बर 1 मा अशोक दर्जीको उक्त गीत। यसैबीच टङ्क बुढाथोकीले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सबै युट्युबर साथीहरूमा विनम्र अनुरोध, म लगायत आज संसारभरि रहनुहुने नेपालीको मन आँखामा परेका अशोक दर्जी एउटा आशाको केन्द्र हुन् भनेर लेखेका छन्। सँगै अगाडि उनले लेखेका छन्, सबैले अशोकको उज्जवल भविष्यको कामना साथै सहयोग गरिरहनुहुँदा फेरि तपाईँहरू कतै अशोक दर्जीलाई पहिलेकै स्थानमा पुर्याउने काम गरिरहनु भएको त छैन। केही समय अगाडिको तरकारी वाली सम्झनु भएको होला। धेरै भयो भने चिनी पनि तितो हुन्छ भनिन्छ। के अझै पनि अशोक दर्जीको नाम लिएर त्यस्तै भिडियो बनाउनु, अपलोड गर्नु ठिक हो? हुन त एउटा सङ्गीतकारको कर्मले मैले सकिसकेको छु, तर योभन्दा अघि नै कलाकार जन्माइयो के कसैलाई थाहा छ? उहाँको बाबा, मम्मी, भाइ बहिनी कहाँ अनि को हुनुहुन्छ? मैले त्यसरी सोचेँ र अशोकभन्दा बढी परिवार राम्रो हुनुपर्छ। जति जे भए पनि परिवार नै ठुलो कुरा हो। हामीले भनेका छौँ, बर्खा लाग्नु अघि घर बनाउँछौँ, त्यसैले सबैले यो काममा साथ गरिदिनु होला, सहयोग गरिदिनु होला। अशोकको गीत रेकर्ड हेर्दा सबैलाई जितिसकेका छन्, त्यसैले अशोक दर्जीलाई त्यो दर्जा सबैले दिउँ। अशोक दर्जीको गीत रिलिज पछिको युट्युब भिडियो हेर्नुहोला। के फेरि अशोक दर्जीलाई पनि तरकारीवाली जस्तै बनाउने हो? प्लिज अब यस्तो नगरौँ भनेर। अब अशोक दर्जीको अन्तर्वार्ता अर्थात् भनौँ अशोक दर्जी अहिले पढाइमा तत्पर भइरहँदाखेरि फेरि उनलाई गएर छिनछिनमा डिस्टर्ब गर्ने, छिनछिनमा युट्युबको भ्यूका लागि चाहिँ फेरि लगेर अन्तर्वार्ता लिने ती व्यक्तिहरूलाई चाहिँ गुनासो गर्दै टङ्क बुढाथोकीले यो स्ट्याटस लेखेका छन्। तपाईँलाई यस विषयमा के भन्नु छ र चाहिँ तपाईँलाई पनि अशोक दर्जीलाई सहयोग गर्नु छ भने कृपया सहयोग गर्न सक्नुहुन्छ। स्वच्छ मनले जति सकिन्छ त्यति अशोक दर्जीको घर परिवार बनोस्, बसोस् भन्ने कामना हामी पनि गर्दछौँ। हस् त, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको यो भिडियोबाट म शिशिर भण्डारी बिदा माग्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्कार।